प्रधानमन्त्री प्रचण्डको सम्बोधनसँगै बजेट पारित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिएसँगै संसदबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। बजेटबारे सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाफ दिएसँगै बजेट पारित भएको हो। प्रधानमन्त्री प्रचण्डले मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, राष्ट्रिय योजना आयोग र परराष्ट्र मन्त्रालयमा विनियोजित बजेटबारे उठेका प्रश्नहरूको जवाफ दिएका थिए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रचण्डले बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक भएको बताए। तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य बजेटले राखेको छ। प्रदेशगत विनियोजनको तथ्याङ्क हेर्दा पनि कर्णाली, मधेस प्रदेश लगायतका भौगोलिक क्षेत्रहरूमा तुलनात्मक रूपमा पर्याप्त बजेट विनियोजन गरिएको प्रधानमन्त्रीले स्पष्ट पारे।
मानव विकास सूचकाङ्कमा पछि परेका चाहिँ मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमलाई अलिक विशेष ध्यान दिएर योजना निर्माण गर्ने भन्ने कुरा मैले सबैतिर भन्दै आएको र अहिले त्यो कोसिस भएको पनि छ। र अहिले भर्खरै मान्य सदस्यहरूले बाजुराको कुरा उठाउनु भयो। बाजुरामा अहिलेसम्म जति बजेट विनियोजन हुने गर्थ्यो त्योभन्दा गुणात्मक रूपले वृद्धि गरिएको छ भनेर अहिले भर्खरै मलाई मान्य मन्त्रीज्यूले भन्दै हुनुहुन्छ र हिसाब देखाउँदै हुनुहुन्थ्यो।
बजेटमाथिको छलफलमा सांसदहरूले लाख रुपियाँका साना योजना पनि संघीय बजेटमा राखेर सरकारले प्रदेश र स्थानीय तहलाई अवमूल्यन गरेको भन्ने आशंका पनि गरेका थिए। त्यसमा प्रधानमन्त्री प्रचण्डले ठूला आयोजना संघबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्ने विषयमा सरकार दृढ रहेको स्पष्ट पारे।
साना आयोजना अब सङ्घले नगर्ने भन्ने कुरा मैले यस सम्मानित सदनमा नै राखेको छु। मैले सार्वजनिक रूपमा जनताको बिचमा नि पटक पटक भनेको छु, क्याबिनेटको बैठकमा नि राखेको छु, योजना आयोग र अर्थ मन्त्रालय सबैसँग नि भनेको छु। तर फेरि परे यसलाई के गरी करेक्सन गर्ने भन्दा मैले अस्ति यसै सम्मानित सदनमा भने 3 करोडभन्दा तलका प्रदेश र स्थानीयले नै कार्यान्वयन गर्ने व्यवस्था पर्न त परि नै हाले। अब तिनको कार्यान्वयनको जिम्मा प्रदेश र स्थानीय तहलाई दिने गरी व्यवस्था गर्ने कुरा पनि मैले गरेको छु।
जनताका माग सम्बोधन गर्न विकास आयोजना तथा कार्यक्रमलाई प्राथमिकताका आधारमा बजेट विनियोजन गरी कार्यान्वयन गरिने विश्वास समेत प्रधानमन्त्रीले दिलाएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट ल्याएको थियो। सुरुमा बजेटलाई लिएर विपक्षी दलसँगै सत्तापक्षका सांसदहरूका पनि केही असन्तुष्टि थिए। तर प्रधानमन्त्री प्रचण्डले बजेटका कमजोरी सच्याउने भन्दै आश्वस्त पारेपछि सबै दलहरू बजेटप्रति सकारात्मक भएका छन्। प्रधानमन्त्रीले भन्दा पहिला विभागीय मन्त्रीहरूले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। संसदबाट पारित भएको र सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य राखेको बजेट साउन 1 गतेदेखि कार्यान्वयनमा जानेछ।